नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हाम्रो आजको उपासनाको शीर्षक रहेको छ परमेश्वरको राज्य। आउनुहोस् हामी आजको यो उपासनाको लागि मत्ती 6 अध्यायको 33 पदबाट हेर्नेछौँ, जहाँ यसरी लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यो पदले हामी विश्वासीहरूलाई एउटा महत्त्वपूर्ण कुरा सम्झाउँछ। त्यो के हो भने आज हामी यस्तो संसारमा बाँचिरहेका छौँ जुन अनेकौं जिम्मेवारी, महत्वाकांक्षा र हाम्रो ध्यान भड्काउने कुराहरूले भरिएको छ। हामीमध्ये धेरैजना आफ्नो पुरै जीवन सफलता, धन सम्पत्ति, शिक्षा कमाउन, नाम कमाउन र आफ्ना व्यक्तिगत इच्छाहरू पुरा गर्नमै दौडिरहेका हुन्छौँ। तर सबैभन्दा दुःखको कुरा त के हो भने यो दौडधुपमा हामी परमेश्वरलाई नै खोज्न बिर्सिन्छौँ, जसले आफ्नो क्रुसमा आफ्नो ज्यान दिएर हामीलाई नयाँ जीवन दिनुभयो। जब बाइबलले हामीलाई पहिले परमेश्वरको राज्यको खोजी गर भनेर भन्छ, यसले स्पष्ट रूपमा हामीलाई यो सिकाउँछ कि हाम्रो हृदयमा, हाम्रो प्राथमिकताहरूमा र हाम्रो दैनिक जीवनमा परमेश्वरको स्थान सधैँ पहिलो नै हुनुपर्छ। परमेश्वरलाई पहिलो स्थानमा राख्नु भनेको हाम्रो जीवनको हरेक पाटोलाई उहाँको अधिकारमा सुम्पिदिनु हो। अनि त्यसै गरी हितोपदेश 3:5 र 6 पदले पनि भन्दछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। त्यसैले प्रिय विश्वासीहरू, आउनुहोस् आज परमेश्वरलाई हामीले आफ्नो सबै कामहरू गरेर बाँचेको समय वा अरूबाट बाँचेको खुचेको आराधना वा आधा मात्र बाँडिएको हृदय नदिउँ, तर यसको सट्टा उहाँलाई आफ्नो जीवनको केन्द्रबिन्दु बनाएर आदर गरौँ। अनि यो कुरा याद राख्नुहोस् कि जब परमेश्वर हाम्रो जीवनमा पहिलो स्थानमा हुनुहुन्छ, तब बाँकी सबै कुराहरू आफै सही ठाउँमा आउँछन्। अनि एउटा विश्वासीको रूपमा हामी संसारको स्याबासी पाउन मात्र होइन, तर परमेश्वरको महिमाको लागि जिउन बोलाइएका हौँ। परमेश्वरले उहाँको महिमा र उहाँको सर्वशक्तिमान नाउँको खातिर हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।